क्रिसमस साथीहरू, 2025 न्यु इयर पनि आउँदैछ। हामी चाहिँ अहिले लेक साइडतिर एकछिन घुम्न आएको, 7 बज्न लागेको छ। यहाँ चाहिँ बाटोतिर स्टलहरू छ होला भनेको, यहाँ चाहिँ छैन रहेछ। अलिकति भित्रभित्र रोडमा चाहिँ छ, भित्रभित्रको गल्लीहरूतिर चाहिँ आगो फुक्ने गर्ने गरेको चाहिँ अलिअलि छ, अलिअलि स्टल। अब स्ट्रिट फेस्टिभलमा चाहिँ मजाले यहाँ चाहिँ बाटो बाटोमा स्टल हुन्छ। हामी चाहिँ कहाँ छौँ भन्दा बराही तालबराही जाने बाटोतिर आउँदैछौँ। अब लेक साइड त बिजी त बिजी नै हुन्छ दिनदिनै है, त्यही पनि क्रिसमसमा निकै भिडभाड रहेछ। यहाँ चाहिँ हिँड्न दिन्न होला भनेको स्ट्रिट फेस्टिभल सुरु नभएको हुनाले गाडीहरू पनि हिँड्न पाइँदो रहेछ। यहाँ चाहिँ हिँडिराखेको छ। ल ल, यहाँ चाहिँ प्याराडाइज बार एन्ड यहाँ चाहिँ गीता, लीला, कौशिला, म धेरै स्टलमा आएको। जाने कहाँ होला, जाने कहाँ होला, उनी रामलाई थाहा होला, जाने कहाँ होला भन्दै हामी चाहिँ त्यतिकै हो आमा आएको, त्यही भएर जाने कहाँ होला, जाने कहाँ होला भनेर हाँसेको साथीहरू। यहाँ चाहिँ बेहुली सिँगारे जस्तो झक्कमक्क झक्की झकाउ भएको छ लेक साइड चाहिँ। ल साथीहरू, पोखराको लेक साइड कस्तो छ होला भन्नुहुन्छ होला कसै कसै साथीहरू चाहिँ नआउनु भएकोहरूलाई चाहिँ चासोको विषय हुन्छ। हामी चाहिँ यहीँ भइराखेकोलाई चाहिँ त्यति छैन। ल भिडभाड चाहिँ यस्तो छ। प्रायः जस्तो लेक साइडको भिडभाड यस्तै हुन्छ, तर अहिले चाहिँ क्रिसमस भएर झन् क्रिसमसको अवसरमा झन् धेरै हुन्छ मान्छेको भिडभाड। ल पोखरादेखि विदेशमा हुनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ एउटा सम्झना हुन्छ लेक साइडमा। तपाईँहरूले पनि मनाउनु भयो होला क्रिसमस स्ट्रिट फेस्टिभल, यसरी नै घुम्नुभयो होला। अब त झन् स्ट्रिट फेस्टिभलमा झन् धुमधाम रमाइलो हुन्छ है साथीहरू। अहिले चाहिँ हामी बराही चोकमा छौँ, तालबराही जाने चोकमा। यहाँबाट अगाडि गयो भने तालबराही चोक जाने, फर्किने पारी। ल है साथी हो, क्रस गर्न नि गाह्रो छ। ओ हामी चाहिँ तल तालको लेकको छेउछेउबाट हिँड्ने भनेर हामी चाहिँ भित्रभित्र जाँदैछौँ है साथी। स्ट्रबेरी बेच्दै बराही भान्साघर यस्तै हो। स्ट्रिट फेस्टिभल पनि यस्तै हो, तर यो चाहिँ बिचमा गाडी हिँड्न दिँदैन, मान्छे मान्छेको घुइँचो हुन्छ, एक अर्कामा धक्कल धक्कल खुट्टा टेका टेक गरेर हिँड्न पर्छ, जुत्ता चप्पल पनि फुस्किँदैसम्म हिँड्नुपर्छ साथी। हामी माथि कति राम्रो मन्दिर देख्यो स्तूपा। डाँडाले हाई आउने भयो। हामी चाहिँ तालबराही जाने बाटोतिर जाँदैछौँ। अँध्यारो छ, लाइट नपुगेको हुनाले। र यो हामी चाहिँ तालबराही जाने बाटोमा आएका छौँ साथीहरू। सार्वजनिक टोइलेट छ यहाँ, तर लेक साइड त सधैँ रमाइलो त रमाइलो हुने कि।
के कसले केटी भन्छ होला, मलाई कसले केटी भन्छ होला है भनेको के चिन। ओके, तिमी तिनटालाई फेरि एउटा केटा लिएर आएछ भन्नु, एउटा केटा लिएर आएछ एउटा भन्ला नि अरे।
केटा लिएर आएछ।
हामीलाई
शिव पाइछ भन्ने केटा।
जितेको भाइ कान्छ उनलाई, उनलाई गामको जितेको भाइ कान्छ चाहिँ।
जितेको भए बाहिर फेरि पऱ्यो, दार्जिलिङ बाहिर फेरि पऱ्यो छोरा होइन न। नै तल तल खान थाले। अहिलेसम्म कोहीसित बोलेको नि थाहा पाएन दिदी, आजकल के गर्नु, त्यति मात्रै शिवले लिन आउँछ भन्दै जाँदै गर्छन् नै
मलाई के शिव भन्ने नाम सुन्ने केटा।
शिव भन्ने केटा हो नि र
ए
देखाइदियो शिव भन्ने है भन्नुहुन्थ्यो। देख्दा देख्दा त केटा पो भन्थ्यो। र अहिलेसम्म केही थाहा नपाएको के को आजकल शिवले लिन आउँछ भन्दै जाँदै गर्छन् नै भन्छु म त भन्थ्यो उनी त।
यहाँ बाटो त हिँड्ने त ठिक हो, पर पिसाब फेर आउनुलाई त सार्वजनिक टोइलेट थियो।
ल बन्द छ भन्थ्यो मान्छे।
ए घिमा नखाला हामी। ताल साथीहरू, लेक साइडको ताल अँध्यारो छ, डुङ्गाहरू छ, सबै छ, चिनिन्न। बरु यो बाटोबाट पो रमाइलो छ त। तालको छेउछेउमा चाहिँ यसो चिया चटपटे आलुचप के के खान पाइन्छ, बरु रमाइलो छ साथीहरू बाटोबाट हिँड्नलाई। ठिक छ, हामीलाई तातो फिल भएको छ जाडो मौसममा यसरी खुट्टाले हिँड्दाखेरि बरु रमाइलो पो हुँदो रहेछ। तपाईँहरू पनि आउनुहोस्, एकदम रमाइलो छ लेक साइडमा। यो चाहिँ तालको छेउछेउ हिँड्ने बाटो छ, फुटपाथ फटा स्टाइलमै प्लास्टिक हालेर बालुवामा क्यान्डल राखेर हावाले उनीहरूले ठिक गरेछन्, ठिक गरेछन्। फोटो सेसन टिकटक रमाइलो छ। मड्का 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 चाहिँ अहिले एकछिनपछि खाने हामीले। पानीपुरी बन्दैछ, लाइभ ब्यान्ड।
Per person.
यहाँ चाहिँ बाटोबाट लाइभ पनि हुन्छ है साथीहरू, कति रमाइलो हुन्छ। तपाईँहरू आउनुभयो भने चाहिँ एकदमै लेक साइड चाहिँ मिस गर्नु नहुने ठाउँ हो। हामी पनि यहाँको बासिन्दा भए पनि हामी कहिले काहीँ आउँछौँ, धेरै आइन्न। यहाँ रमाइलो रहेछ फुटपाथतिर खानेकुराहरू ठिक रहेछ हो, ठिक रहेछ। पराले चेस गर्दैछन् तल, खै बोतल ग्रुप केटीहरू माछा छेउमा बोट, छेउमा फुटपाथ, छेउमा खानेकुरा, साथीहरू जे खान्छ भने पनि पाउँछ। फिस ग्रिल गर्ने बिबिक्यू सबै त।
चरा रहेछ है।
यो पामेतिर पो रहेछ झिलमिल त झन् उता।
उतातिर यहीँ देख्छ त।
बिहान
2016मा।
ल यहाँको भिडभाड फेरि त्यस्तै छ। ल भाइरल टिकटक गर्ने ठाउँ यहाँ पनि बोट चढ्ने ठाउँ हो। पहिला यहाँ टिकटक हुन्थ्यो, अहिले चाहिँ बन्द गरिसक्यो। अब फेरि सुरु भएछ साथी।
चाहिएन।
ल साथीहरू यहाँ चाहिँ घुम्न आउनुभएको हाम्रो पर्यटकहरू। ल यहाँ चाहिँ भाइरल टिकटक भाइरल लेक साइडको यहाँ चाहिँ यो माथि कता जाने? हामीले फोटो खिचौँ न क्या, भिडियो गर्नु भयो बस।
अगाडिबाट खिचौँ न भिडियो।
ओके ल बस त।
के छ
खै ल हामी कता छौँ भन।
हामी कहाँ छु?
हामी कहाँ होला? चिना भन्दाखेरि
हामी कहाँ हो चिना?
ल एउटा तन्दरी लिएर आएर अगाडि आऊ। सबैले टिकटक राखेको छ नि यहाँ हल्लन चोक, हल्लन चोकदेखि तल हो साथीहरू यो ठाउँ। अब स्ट्रिट फेस्टिभल हुन्छ भने कस्तो भिडभाड हुन्छ होला। आज त क्रिसमस हो, क्रिसमसको दिनमा गाडीहरू चाहिँ हिँड्न पाएको छ। फाइनली हामी फेरि आइपुग्यो ग्राउन्ड घुमेर।
सिधा हो लेक साइडमा।
नमस्कार।
ल साथीहरू बाटोमा भेट्दै भेट्दै हिँड्छ चाहिँ। अब चाहिँ सिधीतिर, सिधी चोकतिर लागेका छौँ साथीहरू। ओके, यो साइडको उसले नि लाइटले के जसुकै ल क्रिसमस ट्री त खतरा।
है, हामी अब अर्नी खाने हो।
अर्नी खाने बेला लाग्यो धेरै ढिलो।
हामी काम गरेर आएको, अब अर्नी खाने हो। अर्नी खाने।
हजुर,
अब भाइले कति मिलाएर दिन्छु भने हो।
आज त फ्रीमा दिन्छु भनेको होइन न, बिहानमा फोन गरेर, दिउँसो फोन गरेर त मलाई त फ्रीमा भन्नु थियो।
क्रिसमसमा त फ्रीमा दिन्छु भन्नुभयो। राति हो फेरि है, अहिले राति त भएको नि।
बिरयानी खाने कुर्दै
भोग यसो भोग लाएर यस्तो गर्छु म। ल
अघि छवटा झिर खाइसकेर आएर
लाइन है
छवटा झिर खाइएको र त्यो भोग लाग्छ।
तिनवटा पोक तिनवटा खाएर आएर त गजबले के नि खाइ तिमीहरू कहीँ नि ल भन्नु न मलाई त, के नि खाइ तिमी पठाएको छ हेर्नु एकुन किलो त
चा हो चा।
चा खाएको रातो चा अरू होइन।
आयो भिडियो गर्नु बिर्सेछु र उनलाई।
किन यत्रो खाना
ल साथीहरू, हैदराबादी दम बिरयानी भन्ने ठाउँमा चाहिँ 30% डिस्काउन्ट छ, त्यो भएर हामी चाहिँ यहाँ
काम गर्नुको
समय पऱ्यो म त।
के र चिकन हो, किन मटन भन्थ्यो त फेरि जोसै जोसैमा नि डिस्काउन्ट आउन सक्नुहुन्छ है साथीहरू, मिठो होला जस्तो छ।
अनि 13,000 सब खै कति दिन्छु म।
हामी चाहिँ उता पोलेको मासु खाइसकेर नि फेरि यता आइपुग्यो।
अब थन्क्यान्छ मोबाइल।
टेर पर अब
अब
टेर पर टेर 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 टेर
तयार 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 तयार।
धन्यवाद।
एकाएक मोबाइल थन्क्यो।
पेपर दिन्छ दिदी,
एकै हालै खाने होला नि सल बन्ने आफै आफै।
अर्को नि त्यो तल भुइँमा के छ
ल हाल्नुहोस् फ्रेन्डहरू,
मान्छे फेरि दमाई बनायो।
त्यो चाहिँ डर लाग्ने भने
छेचीहरू खाने मान्छे
5जनाले खाने ठिकै त हो नि,
कुन्नी
चारको कि पाँचको भएको
चारजना भयो।
चारको मगाएको 5जना,
अझै पाँचजनाको भनेको कि अझै
5जना धेरै हुन्थ्यो।
त्यसले गमगम भातले थालले गमगम हाल्यो।
ल अन्डा पनि हो, ल अन्डा पनि यसो गरेँ है म त।
ए यहाँभित्र त राखेको रहेछ र।
के रहेछ र पो त यसै
म त भातै भात भनेर
यहाँ त त्यही कुखुरा सबलाई छ भने सिङ्गा पनि यसरी खाने होला नि त।
यसो त
म त एउटा साँपो लगिहाल्छु।
खानु नि तपाईँले।
ल खाइया साथी,
ल
ल फर्स्ट भात
ल दाइ सुरु हो गया।
चिसो चिसो छ त।
चिसो बनाएछ कि नि
त होला
हाल्नु हाल्नु।
यो उनीहरू तान।
यसको कोठे त छैन र मुला।
ओके।
यसको कोठे त चोरी भएको हो।
फाटा भन्दा पछाडि होइन, फाटा छ त तिनीहरूको त।
काटा।
झुन्डागरको के छ होला नि यहाँ मुनि ऊ छ होला, हुनुपर्छ। भएन नि त कुटा खान्छ उनलाई। यहाँ त सानो मजा रहेछ।
चिनी
पुग्यो यहाँ।
बाँदर लगायो भने
मासु त हुनु छैन छैन।
त पहिले
चामल पानी ढिलो हुन्छ भन्छ त्यसै। चिसो छ।
अन्डा खानुहुन्छ?
म त अन्डा खाएको फालिदिएँ।
उता खाइरह। जरा पिरो गर्नु लालो पुग्दो रहेछ।
खाइसक्यो, च्याम पारियो आँटे।
यस्तो भएको खाएर
च्याम पार्नु। ल साथीहरू, टोपी आयो टोपी। कान्छीले 1000 वाला किन्यो, 1000 रुपियाँ यस्तोमा। ल उता झन् 14 रुपियाँ, 1400 भनेको थियो, 1000। सपिङ।
यो हो कि
ओ 1000 रुपियाँको टोपी राम्रै देखाउँदो रहेछ, तातो नि क्या।
यो माथि फर्काउने हो।
फर्काने हुन्छ कान ढाक्नु परेन, कानलाई भनेर किन्ने अनि माथि फर्काएर खाने। बढी तात्यो भने त जता फर्काने भयो।
मैले त खास गरी त नाकलाई पनि ढाकौँ कि भनेको हो। कस्तो रहेछ हेरौँ, लाएर हेरौँ कस्तो हुन्छ।
हँ?
खै ऐनै छैन अनि।
राम्रै देखाछ नि। होइन होइन मायालु। किन 1000मा होइन हेर्ने रे क्या आफूले लाएर। ल साथीहरू, अहिले चाहिँ साथी सबै मान्छेहरू सबै हटिसकेको छ, अवस्था छ। कोही घर गयो होलान्, कोही उता खपौदी सिधी पामेतिर गयो होलान्। तातो जाति भएको छ नि। मान्छेहरू चाहिँ भिडभाड चाहिँ जे होस् सिद्धिएको छ। अब हामी पनि बिरयानी अनि मासु पोलेको खाइयो, अब झिरहरू खायो, अब चाहिँ घर फर्किने भन्दैछौँ है। अब चाहिँ डाइरेक्ट नयाँ वर्षको स्ट्रिट फेस्टिभलमा फेरि भेटौँला। आजलाई सायद अब हामी घर फर्किन्छौँ। कोही चाहिँ सपिङ गरेर मौकै पर्दै हिँडेछन्, कोही चाहिँ सपिङ गरेर मौकै पर्दै हिँडेछन्।
म त मखै।
नातिलाई किनिदिनु मलाई बोलाउनु। पेजल भुइँ पारेको फोटो। ल साथीहरू, हामी चाहिँ घर फर्किँदैछौँ। अब के हेर्नु छ र, धेरै केही पनि छैन। खानासाना खाइयो, अब चाहिँ घर फर्किँदैछौँ। तपाईँहरूलाई कस्तो लाग्यो, लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। Thank you so much for watching. अब चाहिँ नयाँ वर्षको भिडियो आउनेछ है। Once again thank you so much. अनि Merry Christmas all of you. Stay safe, stay happy.
ए, यहाँबाट यतै सिधै?
16, 17, 18बाट माथि।
हलन्चो? यतै पर्छ।
ए ले, प्र्याङ्क गरेको तिमीलाई, प्र्याङ्क गरेको। अब मेरो भाइलाई।
ल ल भाइ, thank
दिदी माथिको।
शिव शिव भ्लग।
ल ल ल।
अँ, म भाइरल हुनु पर्यो। मुसामा आएको नि त अनि।
के गरेर आउनु? सबै गर्मी लाउने। I am pure रे। नामरो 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 रहेछ कपडाहरू। अनि त्रिपुरा त्रिपुरा। तातो पानी खाएर बल्ल सुत्न पर्छ। ल गुड मर्निङ साथीहरू, अब चाहिँ नजिकै आइरहेको न्यु इयरको शुभकामना छ सबैजनालाई। शुभ इयर, सबैजनाको नयाँ वर्ष शुभ रहोस्, स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। ल हाम्रो सुकुटी चाहिँ सुकाउने कार्यक्रम फेरि सुरु भयो। हिजो काम लागेन, हिजो सुकाउन पाइएन। आज चाहिँ अलिकति घाम लाग्ला जस्तो छ, त्यही भएर सुकाउन सुरु गरेको। ल चाहियो भने छिटो छिटो अर्डर गर्नु होला है साथीहरू। अहिले चाहिँ हामी पोखरा फुलबारी 11मा छौँ, शिवशक्ति स्कुलको नजिकै भास्कर टोल भन्दो रहेछ यसलाई। अर्डर गर्नको लागि 9816139938मा सम्पर्क गर्न सक्नुहुनेछ। साथीहरू, यो चाहिँ 60 केजीको सुकुटी यति भयो। हाम्रो मासीले नाकै सानो मान्छे लु है, माएको छु नाएको छु। ह्याप्पी क्रिसमस भन्नु होइन, मेरी क्रिसमस भन्नु होइन। ल ल छ्यापा ल आइपुग्नु गर्छु ल छ्यापास ल ल thank you कान्छी। ल ल बाबु ल। ल उहाँ नानी बाबुहरू चाहिँ युके लाने र सुकुटी लिन आउनुभएको। अनि उहाँहरू चाहिँ सुकुटी लिन आउँदाखेरि बिचराहरू हराउनु भएछ कि कता कता। पहिला चाहिँ शिवशक्ति स्कुलमा छु भन्नुभयो बिचरा छ्यामा, अनि म बाहिर आएर कुरेको, उहाँहरू त फेरि उता बाटो नचिनेर उता नारायणथानतिर जानुभएछ। नारायणथानबाट फेरि यता पुन्टल हुँदै यता आउने बाटो भुलेर उहाँहरू चाहिँ मनोकामना ए माथि मणिपालतिर जानुभएछ। अनि मणिपालबाट यसरी घुमेर आउँदा अलिकति आफूलाई थाहा नभएको कुरा चाहिँ गाह्रै हुन्छ साथीहरू है। अनि यहीँको यहीँ पनि चिनिन्न, हामी पो यहीँ भएर अनि यति नजिक यस्तो ठाउँमा आऊ भनेको नचिन्नु भनिन्छ। तर हामीलाई पनि अर्को ठाउँमा जाँदाखेरि ए त्यो गल्ली गल्ली चिनिन्न नि त, त्यस्तै भएर गाह्रो भएछ। सरी बाबु नानी, दुःख भयो तिमीहरूलाई। अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला है। ल सम्पर्क गर्नुहोला छिटो छिटो मिठो मिठो लोकल सुकुटी नयाँ वर्ष मनाउनको लागि सम्पर्क गर्नुहोला 9816139938। अनि फेसबुक शिव पाइजाबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ है साथीहरू। Thank you so much for watching.